हामी रिडीको बसाइ पछाडि अब लाग्यौँ तम्घासतर्फ। अहिले यो तम्घासतिर जाने मेन हाइवे चाहिँ मर्मत हुँदै रहेछ, त्यसैले हामी अर्को बाटो है, यो ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन, चारपाला हुँदै भन्दै हुनुहुन्छ साथीहरूले, चारपाला हुँदै हामी अब हाम्रो यात्रा भनेको तम्घासतर्फ लम्किन थाल्यो। बाटो अफरोड रहेछ बिच बिचमा। जे होस्, अब हाम्रो यात्रा अगाडि बढ्दैछ। अगाडि साथीहरू तुफान गतिमा हिँडिराख्नु भएको छ। केही समय हामी रेस्ट गऱ्यौँ, खाजासाजा खायौँ अनि हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब तपाईँहरूलाई बाटोमा भएको गतिविधिहरू देखाउँदै अगाडि बढ्नेछौँ। क्या मजाको घरहरू है, हेर्दाखेरि पनि मन आनन्दित हुने यस ठाउँमा। हाम्रो यात्रा चाहिँ अनवरत रूपमा अगाडि बढिरहेको छ। अगाडि साथीलाई देख्न सक्नुहुन्छ, उनी सबैलाई अगाडि लाएर म चाहिँ पछि पछि, हामी दुईजना। अनि मेरो साथमा हुनुहुन्छ प्यारो भाइ सुमन पन्थी, उहाँले चाहिँ क्यामेराबाट साथ दिइरहनु भएको छ। तपाईँहरूले हेर्दै राख्नुहोला, बाटोको गतिविधिहरू हामी देखाउने नै छौँ। Stay tune guys. बाटोमा हिँड्दै थियौँ, बाटो मास्तिर ठ्याक्कै यो चारपाला हो कि कुन ठाउँ हो हामीलाई ठ्याक्कै थाहा भएन। यस्तो गाउँमा पनि यति राम्रो पार्कहरू बनाउनु भएको रहेछ, साँच्चीकै सुन्दर, स्वर्गको टुक्रै हो यो गुल्मी। हामी मास्तिरतिर जाँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ कस्तो छ। यहाँ टक्क है धुपी सल्लाहहरू रोपेर अगाडि मन्दिर पनि रहेछ। सायद यहाँको कुलायन पूजाहरू पनि यतै गर्नुहुन्छ कि जस्तो लाग्छ। पछाडिपट्टि मन्दिरहरू पनि थियो, हामी चाहिँ मन्दिरमा गइएन। यहाँको दृश्य एकदमै राम्रो अनि एकदम शीतल। बुटवलको गर्मीले वाक्क पारेर है, पहाडतिरको गुल्मीको गर्मी खान क्या शीतल खान जाँदा यस्तो राम्रो ठाउँ देखियो, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। सबैजना गुल्मीको हाम्रो सबै साथीहरूले चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर साथ दिनुहोला। हाम्रो गुल्मीलाई नेपालभरि विश्वभरि चिनाउनुपर्छ। यो मेरो सानो प्रयास हो, तपाईँहरूलाई कस्तो लाग्छ भन्दै हामी अब अगाडि बढ्यौँ है। यहाँबाट यात्रा सहजै छ, जो हरियाली मौसम हेर्दै साथीहरूलाई अगाडि ल्याउँदै पछि पछि पछ्याउँदैछु म पनि। म सँगसँगै आउनुहोस्, हेर्नुहोस् गुल्मी, हामी सँगै बसेर हेरौँ है त। हामी चाहिँ तम्घास आउनै लाग्दा अलि अल्तिरपट्टि चेकिङमा परियो है। कागजपत्रहरू सबै थियो, ट्राफिक सरहरूले पनि राम्रै व्यवहार गर्नुभयो, तर उहाँहरूको भिडियो चाहिँ हामीले खिच्न पाइएन। उहाँहरूको अनुमतिमा हामीले जबरजस्ती गर्ने कुरा पनि भएन। अनि यात्रा गर्दाखेरि चाहिँ सम्पूर्ण कागजपत्रहरू लिएर हिँड्ने बानी बसालौँ, किनकि ट्राफिक सरहरूलाई पनि राम्रो अनि हामीलाई पनि राम्रो अनि सबै सुरक्षित है। यति भन्दै अब फेरि हाम्रो यात्रा चाहिँ तम्घासतिर लाग्यो। अब चाहिँ तम्घास आउनै लागेको छ होला सायदै, ठ्याक्कै ठाउँको नाम त थाहा भएन। अब त्यो पारीको त्यो डाँडा चाहिँ पक्कै तम्घास हो भन्ने मनमा अठोट राख्दै हाम्रो यात्रा फेरि अगाडि बढिसकेको छ। हेर्दै गर्नुहोला है त। तम्घास आउने बेलामा ठ्याक्कै म भन्छु अब तम्घास आउन लाग्यो भनेर। अब हामी सँगै हिँड्नुहोस् कहाँसम्म पुगिन्छ। फाइनल्ली गाइज हामी चाहिँ रेसुङ्गा नभएर तम्घास चाहिँ इन्ट्री गर्यो है त। ल अब यो तम्घासको गेट भयो, यहाँदेखि हामी भित्र छिरिहाल्यौँ। अनि यहाँदेखि दुईवटा बाटो रहेछ, हामी चाहिँ राइट साइडतिर लाग्यौँ है त। अब हाम्रो यात्रा भनेको सिधा रेसुङ्गा हुनेछ। तम्घासको बजारमा हामी इन्ट्री गरियो। यसो साथीहरू कता छन् पनि अगाडि लाउनु पर्यो दुईजना साथीहरूलाई, र हामी पनि अगाडि बढियो। निकै नै रमाइलो भयो है, यात्राहरू पनि एकदमै इन्जोय गर्दै आइयो। बाटो पनि ठिकै ठिकै रहेछ। तम्घास इन्ट्री गर्दाखेरि मन अर्कै भयो है, छुट्टै किसिमको भाइब्स आउँदो रहेछ। चिसो चिसो मौसम अनि यहाँको वातावरण आहा कति राम्रो है। हेर्दै जानु होला, तम्घासको बजारहरू पनि हामी मिलेसम्म देखाउनेछौँ। अहिले हाम्रो यात्रा चाहिँ माथि रेसुङ्गासम्म हुन्छ। कुहिरो डमक्क लागिसकेको रहेछ। अब माथि जाँदा कस्तो हुन्छ हेर्दै गर्नुहोस् है त गाइज।
हालत हाम्रो
फाइनल्ली हामी यति बेला तम्घास आइसक्यो।
तम्घास
अबको यात्रा भने हाम्रो रेसुङ्गा हुनेछ।
ठ्याक्कै आउने बित्तिकै चोकमा के टाँस।
ल अब हामी तम्घासको बजारदेखि माथितिर लाग्यौँ है त, रेसुङ्गाको वन हेर्न। छ नि एउटा गीत, तम्घास माथि रेसुङ्गाको वन, सम्झिने हो कि सम्झाउने कोही छैन नरही पापी मन भन्ने गीत। साँच्चीकै मनमोहक गीत पनि उस्तै, ठाउँ पनि उस्तै। अनि त्यो क्षेत्र कस्तो रहेछ त एक झलक तपाईँहरूलाई पनि देखाउनेछौँ सम्भव भएसम्म। कुहिरो लागेको छ, सायदै गाह्रो छ देखाउनलाई, बाटो पनि एकदम उकालो रहेछ। हामी चाहिँ बल्ल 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 माथितिर लाग्दैछौँ है त।
गुस्सो ओए मा कसम जेठ वैशाख आमी ए धन्न भिडियो बनाएको छु। यिनीहरूलाई चाहिँ त्यसलाई अपलोड गरेको। ओहो स्वर्ग, ओ my God, finally कसम क्या भ्यू आयो एयरपोर्टको। ओए मा कसम हेभन मा हेभन त्यो चाहिँ क्या ओए मा कसम हेभन के हेभन स्वर्ग।
माथि कहाँ जाने अरे? माथि कहाँ हो त जाने?
खै। फाइनल्ली हामी अलिकति माथि आइँदाखेरि ओहो कति चिसो है, एउटा टी सर्टको भरमा यहाँ आएको त हुस्सु लागेर त्यस्तै बाइकको त लाइटै बाल्न पर्ने अवस्था। ओहो हो, वैशाखको यो खडेरीमा बुटोलतिर पसिनै पसिना, यो ठाउँमा आउँदाखेरि असिनै असिना भने जस्तो हुस्सुले बाटो केही देखिएको थिएन। नमस्कार दर्शकवृन्दहरू, मेरा साथीहरू, हामी यो रेसुङ्गा आउने हिजोदेखि कोसिस गऱ्यौँ है। हिजो साँझ पनि पानी परेर हामीलाई डिस्टर्ब भयो। अनि आज बिहान हाम्रो यो तम्घासको बसाइ थियो हिजो साँझ। अनि आज बिहान तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु भनेर आएको थिएँ। आज पनि हेर्नुहोस्, यस्तो कुहिरोले ढाकेको छ तपाईँहरूलाई। अझै पनि हामी कोसिस त गर्दछौँ, भन्दा भन्दै पानी पनि परिसक्यो। अब यस्तो छ यहाँको अवस्था, एकदमै चिसो छ। वैशाखको महिना भएर पनि, खडेरीको महिना भएर पनि यहाँ एकदमै चिसो अनि हुस्सुहरू एकदमै रूपमा लागेको भएर तपाईँहरूलाई यहाँको मन्दिरहरू त देखाउँला, तर रेसुङ्गाबाट जो देखिने भ्युजहरू, हाम्रो तम्घासहरू, यहाँको बजारहरू देखाउन चाहिँ असमर्थ भइएला जस्तो छ। तर पनि हामी कोसिस चाहिँ गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो डे 2 भएको छ है। पुरा यस्तो छ, चैत वैशाखको खडेरीमा चलाइदियो भने जस्तो यस्तो यहाँ त कुहिरोले ढकाइदियो। रेसुङ्गा हेर्न दुई पटकसम्म कोसिस गऱ्यौँ, तर पनि हामी अझै सक्सेस हुन सकेका छैनौँ।
हालत यस्तो छ, केही देखिन्छ? पुसमा आएको जस्तो छ ल हेर्नुहोस्।
एउटा इन्ट्रो बनाउनु।
उद्देश्य लिएर आएका थियौँ साथीहरू, त्यो उद्देश्य चाहिँ हाम्रो पुर्याउन सकेन, यसको लागि भेरी भेरी सरी। अब हामी 2 दिनसम्म पनि रेसुङ्गाको वनबाट तपाईँलाई भ्युज देखाउन नसकेपछि अबको हाम्रो यात्रा भनेको अर्घाखाँचीतर्फ लाग्दैछ है त।